से बोलो जय माता दी। ओह्रालो होला।
होइन, उतै हो।
जोर से बोलो जय माता दी। प्रेम से बोलो जय माता दी। जोर से बोलो जय माता दी।
जय माता दी। जय माता दी। जय माता दी।
जय माता दी।
बाटो नि चिप्लो होला है।
त्यो तल गर। नछोडी पठाइ फेरि।
पहिला भन्नु है।
पर्खी, पर्खी, पर्खी।
लु, भाइले माथि, तिमी तल।
माथि गर्नु।
जानुहुन्छ ढिलो।
हाँसेर भए।
हृदयमा दुर्गाको फोटो छ।
कहाँ
बिसम? हिँड, हिँड। माथि डाँडामा।
एकछिन रोक है।
तूने मुझे बुलाया शेरावाली, मैं आया, मैं आया शेरावाली।
बटाउँदै, बटाउँदै, बटाउँदै।
जय माता दी।
जोर से बोलो।
जय माता दी।
जय माता दी।
जय माता दी।
जय माता दी।
ए, हेर्दै, हेर्दै, हेर्दै। अलि यता, यता।
जय रघुनन्दन।
फल निकाल्ने एउटा, फल, फल। फल निकाल्ने एउटा।
की जय। जय दुर्गा माता।
जय माँ दुर्गा भवानी।
जगतजननी दुर्गा माता की।
एउटा डेढ सय भन्नुपर्छ एकछिन बहिनी, एकछिन ल।
हात नधो है।
बिस्तारै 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 बिस्तारै।
आया, जय दुर्गा भवानी की जय।
जय दुर्गा
बिस्तारै हिँड्नै।
हो त।
मेरो शुभ नाम सुजाता राई अनि मेरो यहाँनिर टोलीहरू हुनुहुन्छ घयाबारी नारी जनकल्याण समितिका सबैजना यहाँनिर उपस्थित हुनुहुन्छ। प्राय प्राय हाम्रो नारीहरू उपस्थित हुन सकेन किनभने अहिले दसैँको चाड छ, सबैको आफ्नो आफ्नो घरमा है बिजीको छ, मतलब बिजी छ उनीहरूको दसैँले गर्दाखेरि। अनि यस हामी घयाबारी नारी जनकल्याण समितिले चाहिँ यस घयाबारी अप्पर गैरी गाउँ अनि गुरुङ गाउँको बिचमा स्थित हाम्रा माता श्री सेती देवी मन्दिरमा हामीले नौदुर्गा भवानीको पूजा आरम्भ गरेका थियौँ र यसलाई आज हामीले भर्खरै मात्रामा फुलपाती शोभायात्रा निकालेर आएका हौँ। यो हामीले माताको दरबारदेखि निकालेर हामीले यस्तो हस्पिटल लाइन भन्छ, अप्पर गैरी गाउँ हुँदै तल्लो लोवर गैरी गाउँ हुँदै हामीले स्टेसन पाखा गर्दै माने डाँडा रोड गरेर अप्पर यो गिद्धेको सानो रोड गरेर हामीले माताको दरबार फेरि पनि फर्काएर ल्यायौँ। हजुर, तपाईँले धेरै नै राम्रो क्वेसन गर्नुभयो भाइले, किनभने हाम्रो यस अप्पर गैरी गाउँ गुरुङ गाउँको माझमा भएको सेती देवी मन्दिरलाई प्राय प्राय हाम्रै गाउँका दाजुभाइ दिदीबहिनीहरूले पनि त्यति साह्रो चिनेको रहेनछन्। हामीले किनभने कसरी थाहा भयो भन्दा चाहिँ चन्दा उठाउनु जाँदाखेरि त्यहाँ पनि मन्दिर छ भन्ने क्वेसन गर्नुभयो। त्यसकै विषयमा पनि हामीले अलिक यो तपाईँ भाइहरूलाई च्यानललाई बोलाएर हामीले माताको नामलाई पनि अलिकति अगाडि राख्ने हेतुले नै हामीले यस पूजालाई अर्गनाइजेसन गरेका हौँ। यहाँनिर सेती देवी मन्दिर स्थित छ। धेरै वर्ष अगाडिदेखि नै हाम्रो बाजे बराजुको पालोदेखि नै हुनुको लागि त अब हामीलाई त्यो सालहरू त थाहा छैन, तर पनि हामीले सालैपछि मान्दै आएका पूजा चाहिँ हो यो। दरबारमा अब तपाईँहरूले देखिसक्नु भएको छ, हामीलाई धेरै नै खाँचो छ अब यो मन्दिर अब निर्माणको लागि। अब यसमा छत छैन है, अन्तखेरि यसको लागि धेरै ठुल्ठुला मान्छेहरूले पनि डोनेसन त गर्नुभएको छ, तर त्यो डोनेसन दिनु चाहिँ भएको छ, तर यहाँनिर हाम्रो पूजा कमिटीको हातमा चाहिँ नआएको कारणले गर्दा यो पूजा मतलब यो माताको दरबार आदि कल्चरमै रहेको छ। अब सबैले नै यो हाम्रो समाचार मतलब उयो सुन्नुभयो होला, सबैले नै अब हात उठाएर मजाले नै मातालाई यसो दान दक्षिणा गरे हामीले अझ राम्रो माताको मन्दिर बनाउने प्रयासमा छौँ। घयाबारी नारी जनकल्याण समिति सङ्गठन गर्नुको उद्देश्य चाहिँ के हो भने अब हाम्रो नारीहरू घरभित्र मात्रै सीमित छन्, चुल्हा चौकामा मात्रै सीमित छन्। प्राय प्राय भन्छ नारीहरू धेरै नै अगाडि बढिसक्यो भन्छ, तर अब र पनि भन्दा भन्दै पनि हाम्रो नारीहरू धेरै नै पछाडि छन्। यो पछाडि नहोस् भन्नुको कारणले नै हामीले यो सङ्गठन गरेका हौँ। सङ्गठन सम्हालेर अगाडि हिँड्ने प्रयासमा छौँ हामी। आउँदो दिनमा भनौँ फिलहाल यो घयाबारी नारी जनकल्याण समितिले धेरैवटा सोसियल कामहरू गरिसकेको छ। जस्तै वुमेन्स डेहरू मनाउँदै आएका छौँ, इन्डिपेन्डेन्ट डेहरू मनाउँदै आएका छौँ, यो सफाइ अभियानलाई पनि हामीले कन्टिन्यू नै गरिरहेका छौँ। अन्तखेरि आउँदो दिनमा पनि यसरी नै हामी समाजसँग मिलेर यसरी देशलाई उन्नति लाउने बाटोहरूमा हामी हिँड्ने प्रयास गर्नेछौँ। साथै अनि आउँदो दिनमा हामी नारी जनकल्याण समितिद्वारा हेल्थ क्याम्प पनि राख्ने हामी विचार गरेका छौँ। यस हेल्थ क्याम्पलाई अझ सफल तुल्याइदिनुको लागि तपाईँहरू सबैजना आएर त्यसमा सहभागी गरिदिनुहुन्छ भने म नम्र निवेदन गर्दछु। मन्दिर हाम्रो अप्पर गैरी गाउँ गुरुङ गाउँको माझमा भएको सेती देवी मन्दिर अलिकति निर्माण चाहिँ आदि कल्चर रहेको छ। धेरै ठुल्ठुला व्यक्तिहरूले हामीलाई यसरी डोनेसन गरेर आजको दिनसम्म मन्दिर यतिको रूप आएका छन्। उहाँहरू जो जसले डोनेसन दिनुभएको छ उहाँलाई हृदयबाट नै हामी सबैलाई नै धन्यवाद ज्ञापन गर्दछौँ। साथै अझै यस मन्दिरलाई राम्रोसँगले रूप दिनको लागि तपाईँहरूको स्वेच्छा डोनेसन गर्नु सक्नुहुनेछ अनि आएर हातले पनि सघाउनु सक्नुहुनेछ भनी हामी सम्पूर्ण भक्तजन साथै नारी समितिका सदस्यहरूले तपाईँहरूलाई नारी जनकल्याण समितिद्वारा भइरहेको यस सेती देवी मन्दिरमा नौ दुर्गा भवानीको पूजा भइरहेको छ र आज हामीले फुलपाती शोभायात्रा निकालेका छौँ, यसमा निकालेका छौँ। र सबैजना सहभागी होइदिने दिदीबहिनी दाजुभाइ सबैजना सानसाना नानीहरूलाई, विशेष गरेर डोली बोक्ने हाम्रो दुईजना सानसाना भाइहरूलाई हामी हृदयबाट नै धन्यवाद ज्ञापन गर्दछौँ। साथै यस पूजालाई सफल तुल्याउनको लागि जस जसले डोनेसन दिनुभयो सबैलाई नै हामीले हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ। र आउँदो दिन 7 तारिकको दिन चाहिँ हामीले यहाँनिर नौदुर्गा भवानीको होम पनि चलिरहेको छ। अनि यहाँनिर नौदेवी सानसानो नानीहरूलाई हामीले नौकन्या बनाएर उहाँहरूलाई पूजा अर्चना पनि गर्नेछौँ। यस दिन चाहिँ सबै सबै भक्तजनहरूलाई यस कार्यक्रममा सामेल भइदिने हामी सबैजना नारी जनकल्याण समितिकोबाट हामी निवेदन गर्दछौँ।
धन्यवाद। मेरो नाम श्रीमती सकुन राई हो। यो संस्था चाहिँ यो हाम्रो जनकल्याण घैयाबारी जनकल्याण नारी समिति चाहिँ हामीले 2015 देखिको थालेर 16मा चाहिँ यस्तो स्ट्राइकहरू भएको कारणले गर्दा हामीले चलाउन सकेनौँ र यो 19मा चाहिँ हामीले एकदम हाम्रो संस्थाले चाहिँ मन आफ्नो हृदयबाट मन तन लाएर चाहिँ हामीले यो संस्थालाई चाहिँ अगाडि बढाउन चाहँदैछौँ। यो सोसियल कार्यक्रमहरू चाहिँ हामीले गर्दैछौँ कि के भनेदेखि हामी 15 अगस्त मनाउँछौँ, हामी गाउँठाउँको साफसफाइमा गर्छौँ हामी, अनि स्वतन्त्र भारत सफाइ गर्छौँ।
नमस्ते, म घैयाबारी नारी जनकल्याण समितिको सचिव। तपाईँहरूलाई अब एउटा सानो आफ्नो वक्तव्य राख्न गइरहेको छु। भुल त्रुटि भए पहिल्यैबाट म अहिलेको यस अब कम्प्युटर युग भनौँ, 21औँ शताब्दीमा होइन, अब नारीहरू चाहिँ केवल अब घरमा मात्रै सीमित नभएर बाहिर देशदेखिको लिएर कुना कुना देश विदेशमा पनि फैलिएको छन्। सायद हामी त्यहाँसम्म जान नसके पनि आफ्नो घरदेखि बाहिर आएर आफ्नो जातिलाई अगाडि बढाउने या हेल्थ क्याम्पहरू राखेर तपाईँहरूलाई अघि बढाउने, अगाडि बढाउँदै नारीहरूलाई अगाडि लाँदै हामी यो के अरे नारी सङ्गठन चाहिँ अगाडि चलाइरहेको छौँ। तपाईँहरू पनि अब यसमा सहभागी हुन चाहनुहुन्छ भने तपाईँहरूलाई हामी स्वागत जनाउँदछौँ र।